बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौँ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेसाका सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
यस किसान कार्यक्रमको साथमा अबको व्यापारिक केन्द्र बुद्ध मल, गंगबु नयाँ बसपार्क, काठमाडौँ।
दर्शकवृन्द, यो हप्ता विषादी मुक्त सप्ताहका विभिन्न कार्यक्रम भए। त्यस्तै विश्व माटो दिवसका कार्यक्रम पनि चर्चाका रूपमा रहे। किसानको जीवनयापनसँग सम्बन्धित यिनै विभिन्न विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ।
किसान कार्यक्रमका साथमा
किसानलाई हाम्रो सहयोग माटोदेखि बजारसम्म, अर्ग्यानिक ट्रेड सेन्टर प्राली।
कृषि विकास मन्त्री गौरीशंकर चौधरीले विषादी विष हो भन्ने कुरा आम किसान, उपभोक्ता तथा सरोकारवाला पक्षहरूले बुझेर विषादी उन्मूलन अभियानमा लाग्नुपर्ने बताउनु भएको छ। गएको शनिबार विषादी मुक्त सप्ताहका अवसर पारेर कृषि विभाग हरिहर भवनमा सम्पन्न प्रभात फेरी समापन कार्यक्रममा बोल्दै मन्त्री चौधरीले किसानले नजानेर विषादीको प्रयोग गरेको भन्दै किसानसम्म चेतनामूलक कार्यक्रम पुर्याउनु आवश्यक रहेको बताउनुभयो।
बसिरहेछ, त्यस कारणले हामीले सचेत हुन आवश्यक छ।
प्रभात फेरी समापन समारोहमा बोल्दै कृषि मन्त्रालयका सचिव डाक्टर अन्नपूर्ण नन्ददासले विषादीको प्रयोग आवश्यकता र यसको प्रयोग सीमाका विषयमा कम चर्चा भएको धारणा राख्दै स्वच्छ खानपानका लागि बाली र विषादीको प्रभावका बारेमा जनस्तरसम्म छलफल चलाउन आवश्यक रहेको बताउनुभयो। समापन अवसरमा धारणा राख्ने क्रममा बाली संरक्षण निर्देशक दिल्लीराम शर्माले विषादी उपयोग शिक्षालाई खाँचोको रूपमा प्रस्तुत गर्नुभयो भने उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया, राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन लगायतका वक्ताले उपभोक्ता पैसा तिरेर विष सेवन गर्नुपर्ने वातावरणको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। घातक विषादीको प्रयोग निर्मूलीकरण गरौं, आफ्नो र भावी सन्ततिको रक्षा गरौं भन्ने नाराका साथ मङ्सिर 18 देखि सुरु भएको विषादी प्रयोग मुक्त सप्ताह 25 गतेसम्म मनाइँदैछ। यस वर्ष माटो र कोसेबाली मानव जीवन उपयोगी भन्ने अन्तर्राष्ट्रिय नाराका साथ विश्व माटो दिवस मनाइएको छ। हरेक वर्षको डिसेम्बर 5 तारिकका दिन मनाइने यस दिवसका अवसरमा गएको सोमबार कृषि विभाग हरिहर भवनबाट प्रभात फेरी निकालियो। माटो दिवसकै सन्दर्भ पारेर जनचेतना प्रवर्धन गर्ने उद्देश्यले राष्ट्रिय निबन्ध प्रतियोगिता, अन्तर्राष्ट्रिय कार्यक्रम, माटो राष्ट्रिय सम्मेलनको आयोजना र नाटक प्रदर्शनी आयोजना गरियो। Nepalese Society of Soil Science, माटो व्यवस्थापन निर्देशनालय र माटो विज्ञान महाशाखाको संयुक्त आयोजनामा सम्पन्न प्रतियोगिताका विजेतालाई समापन अवसरमा पुरस्कृत गरिएको थियो। दिवस मनाउने क्रममा आयोजना गरिएको मूल कार्यक्रममा बोल्दै कृषि राज्यमन्त्री राधिका तामाङले माटो दिवसको दिन सीमित भएको बताउँदै यसलाई किसानको जीवन पद्धतिसँग जोड्न आवश्यक रहेको बताउनुभयो। नेपालमा व्यावसायिक कृषि गरिएका क्षेत्रको माटोमा अम्लीयपना बढ्दै गएकाले माटोमा बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्व र सूक्ष्म तत्त्वहरू घट्दै गएकाले माटो संरक्षणलाई राष्ट्रिय कार्यक्रम बनाउनु पर्ने विज्ञहरूले सुझाव दिँदै आएका छन्।
किसान कार्यक्रमका साथमा
किसानलाई हाम्रो सहयोग माटोदेखि बजारसम्म, अर्ग्यानिक ट्रेड सेन्टर प्राली।
दर्शकवृन्द, रसायनयुक्त विषादीका कारण मानव स्वास्थ्यमा त असर छ नै, यसबाहेक पर्यावरण पनि बिग्रदो अवस्थामा छ। नेपालमा व्यावसायिक कृषि, यसको अगुवा किसान र विषादीको अवस्था समेटेर तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
यस किसान विशेष रिपोर्टका साथमा
नेपाल चाइना एग्रिकल्चर सेन्टर।
नेपालको व्यावसायिक खेतीमा विषादीको प्रयोग, खेतीमा विषादीको उपयोगसँग किसानको स्वास्थ्य, पर्यावरणीय असर र त्यसबाट प्राप्त फल उपयोग गर्ने माथिको प्रभाव अध्ययनको विषय बनेको छ।
विकासमा आधुनिकीकरण र पेसामा व्यवसायीकरणको नाममा घातक विषादीको प्रयोग प्राणी जीवन चक्रसँग सम्बन्धित विषय हो। संसारमा हरेक वर्ष 4 करोड मानिस विषादीको जोखिममा पर्ने गरेको अनुमान छ भने विश्वमा विषादीकै कारणले वार्षिक 3,55,000 मानिसको मृत्यु हुने गरेको छ। माटो र पानीमा बढेर गएको विषादीको अवशेषको ओजन तहमा 6% भार रहेको तथ्याङ्कले देखाएको छ। गत वर्षको तथ्याङ्क हेर्दा नेपालमा 454.6 टन विषादी आयात भएको देखिन्छ, जसमध्ये कीटनाशक औषधि 162 टन, रोगनाशक औषधि 192 टन, झारनाशक औषधि 90 टन र अन्य 10 टन रहेको देखिन्छ। नेपाली बजारमा खाद्यान्न उत्पादनका लागि गत वर्ष मात्र 55 करोड रुपैयाँ बराबरको विषादी आयात गरिएको देखिन्छ, जसमध्ये 37 लाख रुपैयाँको जैविक विषादी भित्र्याइएको थियो। बाली संरक्षण निर्देशनालयका अनुसार आयात हुने कुल विषादीको परिणाममध्ये 85% भन्दा बढी तरकारी बालीमा प्रयोग हुँदै आएको छ, जसको 85% हरियो तरकारी उत्पादनका लागि र बाँकी खाद्यान्न बालीका लागि प्रयोग भएको पाइन्छ। हरियो तरकारीमा प्रयोग हुने 85% विषादीमध्ये झण्डै 90%को हाराहारीमा बारा, धादिङ, सर्लाही र काभ्रे जिल्लाका किसानहरूले तरकारी बालीमा प्रयोग गर्दै आएका छन्।
स्वस्थ र वातावरण अनुकूल जैविक विषादीको उत्पादन एवं प्रयोगका लागि 5 जिल्लाहरूमा सामुदायिक आइपिएम स्रोत केन्द्र स्थापना गरी कृषक स्तरमै जैविक तथा वानस्पतिक विषादीको उत्पादन र प्रयोग कार्य सुरु भइसकेको छ। 5वटा जिल्लामा काभ्रे, चितवन, कपिलवस्तु, बाँके र कैलालीमा र 2वटा जिल्ला चाहिँ हामीले यो वर्ष थप गर्दैछौँ, त्यो भनेको झापा र तनहुँ, जहाँ चाहिँ कृषकले आफै उहाँहरूको हामीले लेबोरेटरी स्थापना गरिदिन्छौँ, प्रयोगशाला, उहाँहरूलाई हामीले तालिम दिन्छौँ, उहाँहरूले आफ्नै घरमा त्यो प्रयोगशालामा उहाँहरूले चाहिँ जैविक तथा वानस्पतिक विषादी बनाएर आफूहरूले प्रयोग गर्ने र अरूलाई बिक्री गर्ने गर्दै गर्नुभएको छ।
रोग र जीवबाट हुने असर कम गराउन किसानहरू आलु, काउली, टमाटर, बोडी, फर्सी लगायतका तरकारीमा विषादीको प्रयोग अत्याधिक गर्छन्। जैविक विविधताको धनी नेपालमा जैविक विषादीको सम्भावना प्रचुर छ, तर अहिलेसम्म उत्पादन गरिएको छैन। विषादी प्रयोग भएको खानेकुराबाट जनस्वास्थ्य र वातावरणमा हुने असरका विषयमा शिक्षा र चेतनाको स्तर बढेसँगै उपभोक्ता अधिकारको कुरा पनि चुलिन थालेको छ। यसैकारण नेपालमा मात्र नभई विश्व बजारमा नै विषादीको विकल्पको खोजी हुन थालेको छ। तरकारीमा विषादी निषेध दर 35% सम्म भेटिएमा तरकारी खान योग्य मानिन्छ। 35 देखि 45% सम्म विषादी भेटिएको तरकारीलाई 3 दिनसम्म चिस्यान केन्द्रमा राखेर र मनतातो पानीमा 10 मिनेट पखालेर उपभोगमा ल्याउन सकिन्छ। विषादीको निषेध दर 45% भन्दा बढी भेटिएको अवस्थामा तरकारी खान योग्य हुँदैनन्। नेपालमा 2186वटा एग्रोभेटले विषादी पञ्जीकरण तथा विषादी शाखाबाट अनुमति पत्र लिई विषादीको बिक्री वितरण गर्दै आएका छन्। विश्व बजारबाट नेपालका लागि विषादी आयात गर्न 117 जनाले इजाजत पत्र लिएका छन्। विषादीमध्ये नेपालमा क्लोरोडेन, DDT, Aldrin, heptachlor, Mirex, toxaphene लगायत विभिन्न 16 प्रकारका विषादी आयात तथा प्रयोगमा प्रतिबन्ध लगाइएको छ। बालीको प्रकार, उचाइ, हावाको गति, विषादी प्रयोगको मात्रा अनुसार प्रतीक्षा अवधि निर्धारण गरिएको हुन्छ। बाली शत्रु व्यवस्थापनका लागि रोग, किरा अवरोधक जातको प्रयोग, कृषि कर्ममा आधारित तरिका, भौतिक तथा यान्त्रिक तरिका, जैविक तरिका, आकर्षक रासायनिक पदार्थको प्रयोग, घरेलु व्यवस्थापन विधिहरू, हर्मोनको प्रयोग जस्ता विधि अपनाउँदा पनि बालीको रोग तथा किरा नियन्त्रणमा नआए विषादीको प्रयोग गरी विषादी प्रयोगमा न्यूनीकरण गर्न सकिन्छ। नेपालमा एकीकृत शत्रुजीव व्यवस्थापन कार्यक्रम आइपिएम पनि सञ्चालनमा छ। आइपिएम प्रविधि नीम, टिमुर, बोझो, तितेपाती, ज्वानो, तोरीको तेलको प्रयोग गरी भण्डारण गरिएको अन्नमा किरा नियन्त्रण गर्न सकिन्छ।
विषादी न्यूनीकरण गर्नलाई सबैभन्दा पहिलो कुरो त राज्य चनाखो हुनु पर्यो र राज्यको एउटै खालको पोलिसी हुनु पर्यो।
गाउँ गाउँको मान्छेले ए यस्तो विषादी गर्यो भने हामीलाई पनि हानिकारक हुने रहेछ, अरू उपभोक्ताहरूलाई पनि हानिकारक हुने रहेछ भनेर चाहिँ जनचेतना जगाउँदाखेरि उनीहरूलाई पनि अलिकति धेरै खुसी लागेको छ।
रोगहरूले चाहिँ नेपालमा मानवलाई असर गर्दै गएकोले यसको चाहिँ जनचेतनालाई चाहिँ यो विषादी सप्ताह मनाउन सुरु गरिएको हो भन्ने हामी किसानहरूको बुझाइ छ।
हामी स्वयं किसानले पनि यो सजग भएर यसलाई कसरी गर्ने भन्ने गर्नुपर्ने अवस्था छ।
नेपालको खाद्यान्न बालीमा 454 ग्राम प्रति हेक्टरका दरले विषादीको प्रयोग हुने गरेको देखिन्छ। तरकारी बालीमा भने 1600 ग्रामसम्म विषादी प्रयोग गर्ने गरेको पाइन्छ। अन्य विकसित मुलुकमा 16.5 किलो प्रति हेक्टरका दरले विषादीको प्रयोग हुने गरेको तथ्याङ्कले देखाउँछ। यसरी हेर्दा तुलनात्मक रूपमा नेपालमा ज्यादै न्यून मात्रामा विषादी प्रयोग हुने गरेको देखिन्छ। तर विषादी प्रयोग गरिसकेपछि पर्खनुपर्ने समय ख्याल नगर्ने कारणले विषादीका कारण नकारात्मक प्रभाव बढ्न गएको कृषि विज्ञको भनाइ छ। नेपालमा विषादी ऐन तथा नीति नियम प्रभावकारी नहुँदा जथाभावी विषादीको प्रयोग भएको देखिन्छ। निर्देशनालयका अनुसार विषादीका कारण 70.5% किसानमा टाउको दुख्ने रोग देखा परेको छ। यसैगरी 68%मा आँखा दुख्ने, 30.5%मा ज्वरो आउने र 28%मा अचेत, 21%मा घाँटी दुख्ने र 19%मा वाकवाकी आउने रोगको लक्षण देखिएका छन्। यसबाहेक उपभोक्तामा परेको प्रभाव, विषादीका कारण उत्पन्न समस्या समाधान गरी खर्चनु परेको रकमको लेखाजोखा हुन बाँकी नै छ। माटोको पर्यावरणीय सन्तुलन कायम राख्न तथा उत्पादनसँगै खाद्य सुरक्षा बढाउन विषादीरहित स्वच्छ माटोको आवश्यकता पर्दछ। यस विषयमा किसानको सचेतना र उनीहरूलाई जैविक विषादीमा पहुँच पुर्याउन सरकारको पनि उत्तिकै सक्रियता आजको आवश्यकताका रूपमा देखिएको छ।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China agriculture centre.
दर्शकवृन्द, कृषि पेसाको स्तर उन्नतिका लागि आवश्यक पर्ने वस्तु तथा सामग्री उत्पादकको भूमिकालाई बिर्सन मिल्दैन। कतिपय पेसा हेर्दा फरक तथा अन्तर्सम्बन्धित हुन्छन्। खेती तथा पशुपन्छी पालन व्यवसाय पनि यस्तै हुन्। यसभित्र दाना उत्पादन र पेसाको व्यवसायीकरणका अन्तर्पक्षमा नेपाल दाना उद्योग संघका अध्यक्ष नारायण हरि खत्रीसँग सहकर्मी कमला भट्टराईले गर्नुभएको कुराकानी अबको खण्डमा समेटेका छौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाली कृषि क्षेत्रमा दाना उद्योगले कस्तो भूमिका निर्वाह गर्दै आएको छ?
यो कृषि क्षेत्रको यो पोल्ट्री व्यवसायमा दाना उद्योगले ठुलो भूमिका निर्वाह गरेको छ। विश्वका आधुनिक प्रविधिहरू ल्याएर गुणस्तरीय दाना बनाएर आजभन्दा 15-20 वर्ष अगाडि एउटा ब्रोइलर 2 किलो पुग्नलाई 75-80 दिनसम्म पालिन्थ्यो भने अब अहिले 35 दिनमा 2 किलो हुन्छ। यो यसमा चाहिँ यो मेन त दाना उद्योगहरूकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ।
अब यो 35 दिनमा 2 किलो हुन्छ भन्ने कुरा चाहिँ कस्तो, यसले चाहिँ साइड इफेक्ट बढी गर्छ, यो कुखुरा चाहिँ राम्रो खानु हुँदैन भन्ने मेसेज पनि धेरै उपभोक्तामा छ। के कारणले यस्तो मेसेज गएको होला सर, यसको विषयमा नि के भन्नु?
होइन, यो चाहिँ उपभोक्ता भ्रमित भएका हुन्। यो खाना नहुने होइन, एकदम हाइजेनिक हो। त्यो भने एकदम हाइजेनिक, यो राम्रो ब्रिड राम्रो दानाको भएको कारणले आएको हो। यो अरू केही पनि अरू केमिकलहरू यताउति गरेर त्यो आएको होइन।
80% कच्चा पदार्थ बाहिरबाट आयात हुँदै गर्दा नेपाली दाना उद्योग चाहिँ एकदम फस्टाइरहेको अवस्था छ, धेरै दाना उद्योगहरू खुल्ने क्रम छ, के कारणले होला?
यो चाहिँ जे पनि हाम्रो नेपालीहरूको बानी के छ भने एउटाले गरेर अलिकति कमायो भनेपछि हो त्यसमा चाहिँ त लगानी गर्दा निकै फाइदा हुन्छ भन्ने हुन्छ। सुरु सुरुमा थिएन। अब आजभन्दा 8-10 वर्ष अगाडि यहाँ चाहिँ मास दाना जुन चाहिँ अहिले विस्थापित नै भइसक्यो त्यो दाना थियो। त्यसबाट चाहिँ मैले अघि नै भनिसकेँ कि अब त्यसले गर्दा त्यो दाना युज गर्दा 60 दिनमा पनि 2 किलो पुग्ने थिएन भने अहिलेको प्रविधिको पेलेट दानाबाट 35-36 दिनमा 2 किलो भएको छ। त्यही देखेर त्यो बेला साथीहरू पहिले पहिले सुरुमा काम गर्ने साथी उद्योगी साथीहरूले केही पैसा पनि कमाउनु भयो। त्यही कमाएको देखेर अरू साथीहरू पनि यसमा लाग्नुभएको छ। अहिले चाहिँ नेपाललाई चाहिने भन्दा पनि बढी चाहिँ उद्योगहरू लगाइसकेका छन्।
जे कुरा पनि नेपालमा चाहिँ एउटा व्यक्तिले गरेर कमाएको देखेपछि अरू विश्लेषण नगरी ए त्यहाँ त हुँदो रहेछ भनेर लगानी गर्नु नै गरिरहेको हो। यो चाहिँ पछिसम्म टिक्ने खालको चाहिँ होइन, यो दिगो व्यवसाय चाहिँ होइन सबैको लागि।
नेपाली दाना उद्योगको लगानीको सुरक्षित अवस्था चाहिँ छैन।
अब लगानी गर्दा चाहिँ सुरक्षित छैन। चाहिने भन्दा बढी यहाँ चाहिँ उद्योगहरू लागिसकेका छन्। नेपालको दैनिक चाहिँ अहिले 2000 टन दाना भए पुग्छ भने अहिले लागेका दाना उद्योगहरू 4000 भन्दा बढी टन उत्पादन गर्न सक्षम हुनेछन्, जो नेपालको लागि खपत हुन सक्दैन र विदेशमा पनि निर्यात हुन सक्दैन। किनकि हामी 75-80% सामानहरू, कच्चा पदार्थहरू बाहिर विदेशबाट ल्याउँछौँ, विभिन्न करहरू तिरेर फेरि दाना यहाँ बनाएर त्यो बाहिर निर्यात गर्न सम्भव छैन।
गुणस्तर व्यवस्थापनको विषयमा चाहिँ दाना उद्योग कतिको चनाखो भएको छ त सर अहिले?
दाना उद्योगहरू चनाखो नै भएका छन्, तर गुणस्तरको कुरा गर्दाखेरि चाहिँ कस्तो छ भनेदेखि नेपालमा दाना पदार्थ ऐन 2033 सालमा आएको हो। त्यो पछि चाहिँ समय सापेक्ष रूपमा अहिले आउन सकेका छैन। हामी व्यवसायीहरूले चाहिँ अहिलेको माग, समयको माग अनुसार चाहिँ नयाँ दाना पदार्थ ऐन नियमहरू आउनु पर्यो भनिरहेका छौँ, तैपनि आउन सकिरहेको छैन। अब 2033 सालमा बनाएको भनेपछि करिब करिब 40 वर्ष पुरानो दाना ऐन भयो। यो समय सापेक्ष छैन, यसमा चेन्ज हुनु नितान्त जरुरी छ। त्यो बेलामा ब्रोइलर कुखुरा चाहिँ 70-75 दिन पाल्दा पनि 2 किलो हुने थिएन भने अहिले 35-36 दिनमा 2 किलो हुन्छ।
किसानलाई दिने सेवाको विषयमा चाहिँ दाना उद्योगसँग कतिको चनाखो छ? त्यो दाना प्रयोग गरे बापत पछि किसानलाई प्राविधिक सेवा लगायत अरू सेवाहरू कसरी?
होइन, दाना उद्योगले पनि बेला बेलामा चाहिँ किसानहरूलाई चाहिँ तालिमहरू दिँदै आएको छ र सम्बन्धित दाना उत्पादक उद्यमीहरूले पनि आफ्नो डिलरहरूलाई, आफ्नो किसानहरूलाई भेटनरी डक्टरहरूबाट चाहिँ ठाउँ ठाउँमा चाहिँ दाना पदार्थ सम्बन्धी या कुखुरा पालन सम्बन्धी चाहिँ तालिमहरू चाहिँ दिँदै आएको छ। यसमा चाहिँ विशेष गरी दाना उद्यमीहरूले चाहिँ गर्दै आएका छन्।
दाना उद्योगहरूले उत्पादन गरेको दाना खाएर यदि कुखुरालाई केही भयो भने तलमाथि हुँदाखेरि चाहिँ इन्सुरेन्स लगायत क्षतिपूर्तिको चाहिँ व्यवस्था कस्तो छ सर?
अहिले कुखुरा पालनमा इन्सुरेन्स त्यति गरिसकेका छैन। मेन कुखुरा पालन क्षेत्रमा डरलाग्दो रोग भने बर्ड फ्लू नै हो। बर्ड फ्लूको चाहिँ अहिले इन्सुरेन्स गर्ने व्यवस्था छैन। र अब तपाईँले भने जस्तो कसैको दानाको खराबीको कारण हो न, दानाको खराबीको कारण जसले चाहिँ खराबी दाना गुणस्तरहीन दाना उत्पादन गरेर कुखुरामा केही क्षति भयो भने त्यो चाहिँ हेरेर सम्बन्धित उद्योगीले चाहिँ तिर्ने व्यवस्था चाहिँ छ, हामी पनि लगाउँछौँ। तर त्यसमा चाहिँ दाना उद्यमीको चाहिँ त्यहाँ दोष हुनु पर्यो, अरू कारणले गर्दा चाहिँ त हुँदैन।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब दाना बनाउने कच्चा पदार्थहरू नेपालमै उत्पादन भइदिएदेखि हामी चाहिँ खुसी हुन्थ्यौँ। अर्को कुरा समय सापेक्ष दाना पदार्थ ऐन पनि ल्याइदियो भने हामी खुसी हुन्थ्यौँ। अहिले समय सापेक्ष दाना पदार्थ ऐन ल्याउनु चाहिँ नितान्त जरुरी छ। अब यसमा चाहिँ पोल्ट्री व्यवसायीहरूको यही नै माग छ भनौँ न।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कृषि पेसामा सम्भावना जीवनको जुनसुकै समयमा पनि देख्न सकिन्छ। यो पेसाको सुरुवात गर्ने उमेरको कुनै हद छैन। जीवनको ऊर्जाशील 22 वर्ष सवारी चालक बनेर कृषि पेसामा आएका ललितपुर छम्पीका कृष्णबहादुर घिमिरे यसको उदाहरण हुन्। अबको प्रस्तुतिमा हामीले उनैको उदाहरणीय कथा प्रस्तुत गर्दैछौँ। ललितपुर जिल्लाको छम्पी वडा नम्बर 1 स्थायी बसोबास भएका कृष्णबहादुर घिमिरे तरकारी तथा बिउ बिजन उत्पादनका लागि उदाहरण हुन्। जिल्ला स्तरीय राष्ट्रपति उत्कृष्ट कृषक लगायत दर्जनौं पुरस्कार तथा प्रमाणपत्रबाट सम्मानित घिमिरेले प्राप्त गरेका पुरस्कार राशि कृषि उत्पादनमा लगानी गर्ने गरेका छन्। जीवनको पूर्वार्धमा सवारी चालकबाट आय आर्जन थालेका कृष्ण बहादुरले 22 वर्ष सवारी चालक भएपछि कृषि क्षेत्रमा हात हालेका हुन्।
ड्राइभिङ पेसा छोडेर कृषि पेसामा आउनको लागि चाहिँ भनौँ न, जस्तो बन्दकाल हुँदाखेरि मलाई ड्राइभिङ गर्न मन नभएर अब कमाएको पनि भनौँ न अब लुटी खाने समय त्यस्तै आएको भँदाखेरि मैले त्यो छोडेर यो कृषि पेसामा लागेको हो। यो पेसामा लाग्दा मैले भनौँ न अब 54 सालबाट सुरु गरेको हुँ।
2054 सालमा उनलाई डाक्टर केदार बुढाथोकीले तरकारी खेतीको तालिम दिएका थिए। त्यसपछि उनलाई आफ्नै गाउँमा केही गरौँ भन्ने सोच विकास भयो। त्यसपछि उनले कृषि अनुसन्धान परिषद कृषि कार्यालय लगायत विभिन्न निकायबाट तरकारी खेती तथा बिउ बिजन सम्बन्धी तालिम लिए।
उनीहरूलाई बिउ तयार गरेको बिउ चाहिँ नि हामीहरूलाई उहाँले चाहिँ अब जिल्ला कृषि कार्यालय चाहिएसम्म हामी जिल्ला कृषि कार्यालयसँग सम्पर्क गरेर उहाँबाट भनौँ कि तालिममा खुमलटार पठाइदिनु भयो। खुमलटारबाट भनौँ न मौसमी बेमौसमी तरकारीको तालिम खुमलटारबाट पनि ल्याएको छु।
2055 सालमा श्री उन्नत बाली कृषक समूह संस्था दर्ता गरी कृष्ण बहादुरले औपचारिक रूपमा व्यावसायिक कृषि सुरु गरे।
र एउटा यहाँ खलो छ हामीसँग, यो चाहिँ नि स्पेनबाट मगाएको,
कृषि क्षेत्रमा सिकेको तथा अनुभव गरेको ज्ञान छोरा तथा श्रीमतीलाई सिकाउने गरेका छन्।
अहिले
घिमिरेसँग अहिले 17 रोपनी जमिनमा तरकारी तथा बिउ बिजन खेती छ।
चाहिँ नि भनौँ कि त्यसको पेसा चाहिँ नि
यो जमिन भने उनले भाडामा लिएका हुन्। यस जमिनमा काम गर्न उनका 3 छोरा, 2 बुहारी, 5 नातिनी तथा उनी र श्रीमती गरी 12 सदस्य छन्।
खलो नचाहिने यसलाई
जसमा 2 छोराले विगत 5 वर्षदेखि बल्खु तरकारी बजारमा बिउ बिजनका पसल सफलतापूर्वक सञ्चालन गरिरहेका छन्।
मैले चाहिँ बुवाबाट चाहिँ तपाईँको अब बुवाको मिहिनेतबाटै नै अब किसान खेती गऱ्यो, खेतीमै रमाउन थालियो। अब पछि पनि पढ्दै जाँदा अब पढ्दै आफ्नो पेसा अनुसार पनि कृषिकै राम्रो लागेर चाहिँ म कृषि पेसामै लागेको खास।
घिमिरेले धान, मकै, गहुँ, घिरौला, बकुला, तोरी लगायतका बिउ उत्पादन गर्दै आएका छन्।
टिप्यो भने भएको रहेछ कोपी।
यसरी उत्पादन भएको बिउ बिजन जिल्ला कृषि विकास कार्यालयसँग समन्वय गरी केही जिल्ला कृषि विकास कार्यालयमै र बाँकी रहेको एग्रो पसलहरूमा बिक्री वितरण गर्दै आएका छन्।
एउटा पात खाएर बिउ उत्पादनमा चाहिँ नि पहिलो जिल्ला कृषि कार्यालयलाई दिइन्छ, त्यसको बाँकी रहेको बिउ एग्रोभेट पसलेहरू भनौँ न, म धेरै जिल्लामा बेच्छु, बनेपा, धुलीखेल, जस्तो काठमाडौँ, भक्तपुर, ललितपुर, यी विभिन्न किसिमका एग्रोभेट पसलेहरूलाई नि बिक्री वितरण गर्छु। बिउ बिजन चाहिँ नि भने ताजा तरकारी चाहिँ नि बढी भएमा, ज्यादा बढी भयो भने खोकान्डो बाटो अथवा जाउला खेल्लाहरू बिक्री गरिन्छ।
ऊर्जाशील उमेरमा नसोचेको पेसा कृषिमा आए पनि आफूले रोजेको यो पेसाबाट अहिले निकै खुसी छन् घिमिरे।
आत्मसन्तुष्टि सबैभन्दा कृषि पेसाबाट मैले ड्राइभिङ 25 वर्ष गर्दा पनि त्यो पेसाभन्दा पनि मलाई यो पेसाबाट एकदम खुसी र सन्तुष्टि छु। कि
श्रीमानले कृषि पेसाबाट प्राप्त गरेको आत्मसन्तुष्टिबाट श्रीमती नानु घिमिरे पनि दङ्ग छिन्।
कृषिबाटै राम्रो हुन्छ भनेर भन्नुभयो। अनिखेर अब कृषि खेती गरौँ भनेर भन्यो। अब दुईजना अब काम गर्दाखेरि अब एकजनाले कोदाली एकजनाले कुटो लिएर परिवारहरू मिलेर अब दुईजना गइन्छ। अब बालबच्चाहरू सबैजना बुहारी सबैजना छोरा बुहारी सबै मिलेर मिलिजुली काम गरौँ, यो काम गर्दा राम्रो हुन्छ।
कृषि पेसा भनेर मात्र पनि हुँदैन, बिउ रोपेर बाली उत्पादन गर्न धेरै दुःख गर्नुपर्छ।
यही तोरीलाई व्यवस्थित गरिदिनु सरकारले, यति महँगो छ यो, हामीले 550 रुपियाँ किलोमा हामी बेच्छौँ भने अब यो विभिन्न किसानको यो जम्मा 4 जिल्लामा गएको छ अहिले, यो 75 जिल्ला कहिले पुग्ने त? यसलाई सरकारले कम्तीमा उनीहरूले उत्पादन, हाम्रो उत्पादनलाई प्रोत्साहन गरिदिएर हामीलाई जमिनमा कहीँ उनीहरूले जमिन ब्लकमा खोजिदिएर दिने हो भने सरकारले हामीलाई त यसलाई त यो तोरीको त व्यवस्था यो त धेरै वर्ष धेरै कालसम्म धेरै 75 जिल्ला पुर्याउनुलाई त हामीले किसानले यस्तै थोरै उत्पादन गर्ने हो भने त 20औँ वर्ष पनि पुग्दैन।
यदि कृष्ण बहादुर जस्तै अगुवा किसानले आफ्ना सन्तानलाई कृषि पेसामा प्रोत्साहन गर्न सके एकातर्फ बेरोजगारी समस्या समाधान हुन सक्थ्यो भने अर्कोतर्फ युवा शक्ति उत्पादनशील क्षेत्रमा उपयोग हुन्थ्यो। कृषिलाई व्यावसायिक रूपमा विकास गर्न कृष्ण बहादुर जस्ता पात्रको योगदानलाई प्रोत्साहन गर्ने कि?
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन, त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्न आवश्यक छ। हामी भने यस कार्यक्रममा सूचना केन्द्रका रूपमा काम गर्न तत्पर छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
किसान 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 किसान।
यस किसान कार्यक्रमको साथमा अबको व्यापारिक केन्द्र बुद्धमल, गंगबु नयाँ बसपार, काठमाडौँ।